रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म अनुज थापा। समय हो न्युज सेभेनको। न्युज सेभेनको सुरुवातमा पूर्वमा बाढीले पारेको प्रभाव सम्बन्धी न्युज। लगातारको वर्षासँगै आएको बाढीका कारण पूर्वी नेपालमा 5 जनाको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएका छन्। बाढीले सयौं परिवार घरबार विहीन भएका छन्। सुनसरी, झापा, मोरङ, धनकुटा लगायतको जिल्लामा लगातार वर्षात भइरहेको छ भने वर्षातका कारण जनजीवन कष्टकर बनिरहेको छ। झापामा बाढीका कारण 2 जनाको ज्यान गएको छ भने 3 जना बेपत्ता छन्। झापा शरणमती 8 का राजु कर्मचारी, उनका 2 वर्षीय छोरा रोहमन कर्मचारीको मृत्यु भएको छ। त्यसैगरी उदयपुरको त्रियुगा नगरपालिका 15 भन्टाबारीमा एक वृद्ध र सोही स्थानमा उदयपुर चिलाउने 8 का 72 वर्षीय तुलबहादुर राईको मृत्यु भएको छ। त्यसैगरी त्रिवेणी 4 के 30 वर्षीय प्रमिला मगर, मोरङ केराबारी 3 का एक किशोर र सिंहदेवी 7 बस्ने 18 वर्षीय सुजन लिम्बूको मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ। अविरल वर्षासँगै आएको बाढीले झापाको 5 गाछी 1मा नाम नखुलेकी 42 वर्षीय महिलालाई कमल खोलाले बगाएको छ भने दमक 1 का 24 वर्षीय शिवराई, 25 वर्षीय धीरज ताजपुरिया र अर्का नाम नखुलेका युवालाई रतुवा खोलामा आएको बाढीले बगाएर बेपत्ता बनाएको प्रहरीले जनाएको छ। धनकुटामा पहिरो जाँदा 3वटा घर भत्किएको छ भने 17 लाखभन्दा बढीको क्षति भएको छ। धनकुटा नगरपालिका वडा नम्बर 8 सिमजाली गाउँका गोविन्द मगरको 2वटा घर तथा धनकुटा नगरपालिका वडा नम्बर 4 का दुर्गाबहादुर राईको घर पहिरोले बगाएको छ। सुनसरीको सेउती खोलामा आएको बाढीका कारण धरान इटहरी सडक खण्डमा परेको सेउती पुल जोखिममा परेको छ। पुलका 3वटा पिलर मध्ये एउटा पिलर नजिक पानीले 15 मिटरभन्दा बढी गहिरो खाडल पारेपछि पुल जोखिममा परेको हो। बाढीका कारण सुनसरीका दक्षिणी गाविसहरू श्रीपुर, हरिपुर, हरिनगर र दर्जनौं घर डुबानमा परेका छन् भने सुनसरी सदरमुकाम इनरुवाका आधा दर्जन वडा डुबानमा परेका छन्। बाढीले मोरङको रङ्गेली, इटहरी, विराटनगर लगायतका स्थानमा क्षति पुर्याएको छ। लालबकैया खोला र बागमती नदीले रौतहटको विभिन्न स्थानमा तटबन्ध कटान कार्य तीव्र बनाएपछि स्थानीयवासी आतंकित बनेका छन्। लालबकैया नदीले सदरमुकाम गौरसाथ, टिकुलिया, इनरुवा र बागमती नदीले बडहरुवा गाविस स्थित कटान कार्य तीव्र बनाएपछि त्यस क्षेत्रका स्थानीयहरू त्रसित बनेका हुन्।
दुवै नदीले तीव्र कटान गर्दै आए पनि नदीमा 81 बढेको पानीको कारण कटान नियन्त्रण गर्न समस्या भइरहेको जल उत्पन्न तथा नदी नियन्त्रण कार्यालयले जनाएको छ। पानीको सतह घट्दै गए मात्र नियन्त्रणको लागि पहल गर्ने बताइएको छ। दुवै नदीले कटान कार्य तीव्र पारेपछि सदरमुकाम गौर सहित करिब 12 गाउँ विकास समिति अहिले उच्च जोखिममा परेको सम्बन्ध अधिकारीहरूको भनाइ छ। कटान रोक्न हरसम्भव प्रयास गर्दै आएको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। लालबकैया नदीले टिकुलिया स्थित तटबन्ध कटान गर्न थालेपछि सदरमुकाम गौर सहित आसपासका क्षेत्र डुबानमा पर्ने खतरा बढ्दै गएको छ। बागमती र लालबकैया नदीमा यस वर्षकै सबैभन्दा बढी पानी आएको जल उत्पन्न तथा नदी नियन्त्रण कार्यालयका इन्जिनियर दिनेश शाहले बताए। पानीको सतह घटे मात्र कटान कार्यालय रोकथामका लागि प्रयास गर्ने उनले जानकारी दिए।
यो अहिलेसम्मको सबभन्दा अधिकतम बाढी आएको छ र त्यसमध्ये हामीले चाहिँ हरेक ठाउँमा हरेक 1.5 किलोमिटर 2 किलोमिटरको रेन्जमा चाहिँ कर्मचारीहरू खटाइराखेका छौँ, हाम्रो सुपरभिजनमा छ। त्यसमध्ये चाहिँ अहिलेसम्म रिड गरेकोमा चाहिँ 3 ठाउँ चाहिँ अलिक क्रिटिकल देखिन्छ र त्यसको लागि रोकथामको लागि चाहिँ हामी प्रयत्नरत छौँ। पानीको बहाव यो वर्षको चाहिँ सबभन्दा अधिकतम अहिले आएको हो आज। यो र लालबकियाभन्दा पनि बागमतीमा चाहिँ अलिक बढी बाढी देखिन्छ।
रौतहटको अधिकांश भाग दुई ठूला नदीहरू बागमती र लालबकैयाको बीचमा अवस्थित छ। वर्षायाममा सधैँ जोखिममा रहने यस जिल्लाको लागि राखिएको जल उत्पन्न तथा नदी नियन्त्रण कार्यालय बारा जिल्लाको परवानीपुरमा भएकाले पनि यस क्षेत्रमा नदी नियन्त्रणमा ठोस काम हुन नसकेको स्थानीयवासीको आरोप छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिलेसम्मकै ठूलो परिमाणमा बरामद गरेको सुनसँग अकुत रूपमा अर्जित धन लुकाउने उद्देश्य हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
काठमाडौँ ल्याइँदै गरेको 35 किलो सुन सुनसरी धरानका मोहन कुमार अग्रवाल, काठमाडौँका ग्याम्पो लामा र सिन्धुपाल्चोकको तातोपानी घर भई हाल काठमाडौँ टुसाल बस्दै आएका ओम बहादुर बज्राचार्यको भएको खुलेको छ। यी तिनैजनालाई ब्युरोले पक्राउ गरी राजस्व अनुसन्धानमा बुझाइसकेको छ।
अग्रवाल तयारी पोसाकको कारोबारी हुन् भने बज्राचार्य तातोपानी भन्सारका सामान ढुवानी गर्ने कन्टेनर व्यवसायी हुन्। लामा पनि चिनिया सामानको कारोबारी भएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा यो सञ्जालको सम्बन्ध अन्तर्राष्ट्रिय तस्करी गिरोहसँग रहेको केही तथ्यहरू पनि ब्युरोलाई प्राप्त भएको छ। ब्युरो टोलीले चीनको खासा नाकाबाट बा 3 ख 2570 नम्बरको कन्टेनरमा फल्स बटम बनाई काठमाडौँ ल्याउँदै गरेको सुनसहित चालक सिन्धुपाल्चोकका छिरिङ तामाङलाई पक्राउ गरेको थियो। प्रहरीले बरामद गरेको सुनको बजार मूल्य अनुसार 17.5 करोड रुपैयाँको छ।
ब्ल्याक मनीलाई स्टोर गर्ने एउटा साधन पनि हुनसक्छ, वैकल्पिक हुनसक्छ। र त्यो अनुमानको कुरा हो, अब यही नै हो भनेर भन्न सक्ने अवस्था छैन।
सम्पत्ति शुद्धिकरणबारे अनुसन्धान गरिरहेको ब्युरोको सूत्र अवैध सुन तस्करीतर्फ मोडिएपछि अनुसन्धान त्यसतर्फ केन्द्रित गरेको थियो। तयारी पोसाक आयात निर्यात व्यवसायी अग्रवालले गैर कानुनी धन्दा गर्ने गरेको सूचनाका आधारमा अनुसन्धान गर्दै जाँदा सुनको अवैध कारोबार हुने गरेको खुलासा भएको थियो। कन्टेनर व्यवसायी लामा र अर्का बज्राचार्यसँग मिलेर अग्रवालले सुनको तस्करी गर्दै आएका थिए। बरामद सुनमा सबैभन्दा बढी रकम लामाको रहेको अभियुक्तहरूको प्रारम्भिक बयानबाट खुलेको छ। ब्युरोसँग अनुसन्धानको समयावधि 24 घण्टा मात्र रहेकाले पूर्ण अनुसन्धान गर्न राजस्वलाई जिम्मा दिइएको छ। बाँकी अनुसन्धान राजस्वले नै गर्नेछ। ब्युरोले स्थापित गरेको अन्तर्राष्ट्रिय गिरोहसँग नेपाली सुन तस्करको सम्बन्ध स्थापित गर्नु राजस्वलाई चुनौतीपूर्ण भएको प्रहरी अधिकारीहरू बताउँछन्। राजस्वको अनुसन्धानमा प्रहरीको कुनै हात रहन्न। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागले अकुत सम्पत्ति खोज्न थालेपछि अतालिएकाहरूले सुनमा लगानी गरेकाले तस्करी बढेको आशंका पनि गरिएको छ। 7 महिनाको अवधिमा राजधानीबाट 55 किलो अवैध सुन बरामद भइसकेको छ। 2 महिना अघि मात्र काठमाडौँ प्रहरीले बौद्धबाट 16 किलो सुन बरामद गरेको थियो। त्यही समयमा ब्युरोले 5 किलो र यसअघि 1 किलो सुन बरामद गरेको थियो।
सुर्खेतको काक्रे बिहारमा बुद्धको मूर्ति प्रतिस्थापन गर्न नदिएको विरोधमा आदिवासी जनजाति र बौद्ध मार्गीहरूले बालुवाटार स्थित मन्त्री परिषदका अध्यक्षको सरकारी निवास घेरेका छन्। नेपाल आदिवासी जनजाति महासंघको अगुवाईमा बुधबार घेराउ गरिएको हो। बिहान 9 बजेदेखि सुरु भएको उक्त घेराउ दिउँसो 11 बजेसम्म चलेको थियो। घेराउको क्रममा उनीहरूले बौद्ध मार्गीहरू एक हौं बुद्ध जन्मेको देशमा बुद्धको अपमान बन्द गर, धार्मिक विभेदको अन्त्य गर लगायतका नारा लगाएका थिए। बुद्ध जयन्तीको अवसर पारी स्थानीय बौद्ध मार्गीहरूले सुर्खेतको लाटीकोइली गाविस वडा नम्बर 8 स्थित काक्रे बिहारमा बुद्धको प्रतिमा स्थापना गर्न खोज्दा प्रशासनले हस्तक्षेप गरी रोक समेत लगाएको थियो। यसअघि बुद्धको मूर्ति 15 दिनभित्र काक्रे बिहारमा स्थापना गरियोस् भनी अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई महासंघले ज्ञापन पत्र बुझाए पनि मागको सुनवाई नभएपछि आन्दोलनमा उत्रन बाध्य भएको महासंघले जनाएको छ।
सुर्खेत भनेको हाम्रो बौद्ध विशेष बौद्ध मार्गीहरूको लागि अत्यन्त महत्त्वपूर्ण स्थान हो। 12औं शताब्दीको जुन त्यो बिहार बनाएको थियो काक्रे बिहार, अब त्यहाँ चाहिँ अहिले जङ्गलमा चाहिँ त्यसै लछाचुन भइरहेछ। अब स्थानीयवासीहरूले त्यहाँ भगवान बुद्ध मूर्ति राखेर त्यहाँ पूजाआजा गर्ने जुन भगवान बुद्धको मूर्ति त्यहाँ राख्नलाई चाहिँ प्रयास गरेको, तर त्यहाँको प्रशासनिक सरकारले चाहिँ त्यसलाई चाहिँ हटाइदिएको छ। त्यो भगवान बुद्धले अत्यन्त लज्जास्पद तरिकाले चाहिँ त्यहाँ राखिदिएको छ, एउटा ट्याङ्की सेपमा त्यसै फ्याँकिदिएको छ।
एकदम सहज माग भनेको नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। हरेक धर्मावलम्बीको धर्म संरक्षण गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अभ्यास गर्ने अधिकार हुनुपर्छ। तर नेपालमा त्यो अहिले देखिराखेको छैन।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी मङ्सिर 4 गते संविधान सभाको निर्वाचन सम्पन्न हुन नसके मुलुकमा झन ठूलो सङ्कट उत्पन्न हुने उल्लेख गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले संविधान सभाबाट नयाँ संविधान जारी नहुँदासम्म नागरिक बलियो हुन नसक्ने तर्क गर्नुभयो। दलहरूले राज्य व्यवस्थापन गर्न नसक्दा मुलुक अहिलेको अवस्थामा आएको बताउँदै खनालले अहिलेको संक्रमणलाई अन्त्य गर्नका लागि सबै दलहरू एक भएर संविधान सभाको निर्वाचन सम्पन्न गर्नेतर्फ लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
जुन देशका जनतासँग आफूले बनाएको संविधान हुँदैन त्यो देशका जनता कमजोर हुन्छ। हाम्रो देशका जनता पनि अझै हामीले बलिया बनाइसकेका छैन। तपाईँ हामी आफै बलिया भइसकेका छैनौँ। हामी आफैले गरेको क्रान्तिका उपलब्धिहरू र क्रान्तिका जुन फलहरू छन् तिनलाई हामीले संस्थागत गर्नुपर्ने आवश्यकता छ। तिनीहरूलाई संस्थागत गर्नुको लागि हामीले फेरि एकपटक संविधान सभाको निर्वाचन गर्नुपर्ने आवश्यकता देखेका छौँ। त्यस अनुरूप आगामी 4 मङ्सिरमा निर्वाचनको घोषणा समेत भइसकेको छ। तपाईँ हामीले अरू सबै प्रकारका व्यवस्थापन गर्ने कुरासँग यो मङ्सिर 4 गतेको निर्वाचन जोडिएको छ।
2062-63मा भएको जनआन्दोलनका बलबाट प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्न नसक्दा मुलुकमा समस्या उत्पन्न भएको खनालको तर्क थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले सरकार, निर्वाचन आयोग र सुरक्षा निकाय निर्वाचनका लागि तयार भएकाले संविधान सभाको निर्वाचन भएरै छाड्ने दावी गर्नुभएको छ।
हाम्रो मित्र युवा समूह छरिपाटी काठमाडौँले शोभा भगवती नदी किनारमा आयोजना गरेको वृक्षारोपण कार्यक्रमको बुधबार शुभारम्भ गर्दै देउबाले नेकपा माओवादीले पार्टीका तर्फबाट वार्ताका लागि उच्चस्तरीय वार्ता समिति गठन गरेको र आफूहरू पनि वार्ता गर्न तयार भएकाले वार्ताबाटै समस्याको निकास खोजिने बताउनुभयो।
निर्वाचन आयोगले गर्ने हो सबै कुराहरू, सरकारले सहयोग गर्ने हो निर्वाचन आयोगलाई, पार्टीले भाग लिने हो, यही हो अहिलेको कुरा त खास गरेर। त्यस कारण चाहिँ जहाँसम्म मलाई लाग्छ निर्वाचन आयोग पुरा तयार छ र सुरक्षा निकायले पनि पुरा सपोर्ट छ, सरकारको पनि पुरा समर्थन छ निर्वाचन आयोगलाई। निर्वाचन आयोगले गर्ने हो, उसलाई सबैले सहयोग गर्ने हो र पार्टीले चुनावमा लड्ने हो। यस कारण चाहिँ त्यो चुनाव हुने सम्भावना धेरै बढेको छ।
एक अर्को प्रश्नमा वरिष्ठ नेता देउबाले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका बेला उनीहरूले नेपालको चुनावको लागि आवश्यकता अनुसार सहयोग गर्न चाहेको र चुनाव हुनुपर्छ भन्ने धारणा राखेको बताउनुभयो।
अब अहिलेको बेला सबभन्दा के भने अब यो चुनावको कुरा हो, भारतको पुरा समर्थन छ चुनावको निम्ति भनेका छन्। त्यस चुनावको लागि के के सहयोग चाहिन्छ, लजिस्टिक सहयोग पुरा भारत सहयोग गर्न तयार छ भनेका छन्। 800वटा गाडी पनि दिने सहमति भएको छ, अरू पनि आवश्यक कुराहरू सहयोग गर्छु भनेको छ।
पूर्व प्रधानमन्त्रीहरूले भारतीय विदेश मन्त्रीसँग भेटघाट गर्नु कूटनीतिक मर्यादा विपरीत भयो भन्ने आलोचनाप्रति वरिष्ठ नेता देउबाले नेपालमा भूतपूर्व प्रधानमन्त्रीहरूले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने आचार संहिता नबनेको सन्दर्भमा टिक्का टिप्पणी आउनु स्वाभाविकै हो भन्दै मूल कुरा नेपाल र नेपालीको हितमा कुराकानी भएकाले त्यसलाई अन्यथा लिन नहुने धारणा व्यक्त गर्नुभयो। हाम्रो मित्र युवा समूहले 31औं बीपी स्मृति दिवसको उपलक्ष्यमा आयोजना गरेको सो कार्यक्रममा विभिन्न जातका 100 बढी बिरुवा रोपिएका थिए। समूहले 3 वर्षदेखि स्थानीय जनताको सहभागितामा वृक्षारोपण कार्यक्रम गर्दै आएको सो समूहका कुमारदेव मानन्दरले बताउनुभयो।
एकीकृत नेकपा माओवादीका स्थायी समिति सदस्य टोपबहादुर रायमाझीले प्रत्येक बुथमा एकजना कार्यकर्ता पनि पुर्याउन नसक्ने नेकपा माओवादीको चुनाव बहिष्कार घोषणाको कुनै तुक नभएको जिकिर गर्नुभएको छ। बुधबार राजधानीमा आयोजना गरेको साक्षात्कारमा नेता रायमाझीले नेकपा माओवादीको कार्यदिशा नै जनविद्रोह भएकाले उनीहरू वार्तामा आउनु वा नआउनुको कुनै अर्थ नहुने दावी गर्नुभयो। उहाँले अब वार्ता गर्नुको सट्टा माओवादीको बहिष्कारको मूल्याङ्कन गरेर निर्वाचन गर्नतर्फ लाग्नुपर्ने उल्लेख गर्नुभयो।
सम्पूर्ण राजनीतिक पार्टीहरू अलिकता चाहिँ सही ट्र्याकमा राष्ट्रप्रति, जनताप्रति र देशको उन्नति प्रगति र समृद्धिको दिशातिर अगाडि जाने भन्दा थोरै अलिकता चाहिँ विचलित अवस्थामा छन्। जनताको चाहिँ अलि विश्वास गुमाउने स्थितिमा छन्। नेताहरूप्रति जनताको विश्वास कम हुँदै गइरहेको छ। त्यस कारणले पद प्रतिष्ठा मात्रै ठुलो कुरा हो। पद प्रतिष्ठाको लागि मान्छे एकदम धेरै नै चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्दछ, जस्तो प्रकारको खेल पनि खेल्नु पर्दछ। योभन्दा माथि उठेर पद प्रतिष्ठा भन्दा पनि बाहिर गएर भए पनि, त्याग गरेर भए पनि काम गर्न सकिन्छ भन्ने एउटा नजिरको लागि उहाँले त्यो किसिमको एउटा सन्देश दिन खोज्नु भयो। सम्पूर्ण।
साक्षात्कारमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले नेकपा माओवादीलाई सहमतिमा ल्याउने प्रयास गर्नुपर्ने दायित्व प्रमुख दलहरूको भए पनि उनीहरू निर्वाचनमा नआए पनि निर्वाचन भने भएरै छाड्ने उल्लेख गर्नुभयो।
हामीले नै भने हो, यो सरकार हामीले नै सहमतिले गठन गरे हो। मङ्सिर 4 गते मङ्सिरसम्म गर्नुपर्छ, हामीले नै भने हो। अब मङ्सिरमा गर्न नदिने उपाय के के छ खोजी गरेर हिँड्ने चाहिँ त्यो ठिक होइन। मङ्सिरमा चुनाव गराउने उपायमा लाग्नु पर्यो। त्यो उपायमा सहयोग गर्ने भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, अमेरिका, बेलायत, अब को उत्तर कोरिया होस् सहयोग गर्छ भने अब त्यो सहयोग लिनु हुँदैन भन्ने होइन। त्यसैले यो नचाहिने खालको सेन्सिटिभिटी मलाई लाग्दैन उपयुक्त छ। तर इज्जत प्रतिष्ठाका लागि त्यो पुरा गर्ने, किन सबैले भाग लिएको संविधान सभा निर्वाचन।
उता नेकपा एमालेका नेता भीम रावलले जनतालाई निर्णायक ठान्ने राजनीतिक दलहरूले निर्वाचनको विरोध गर्नु नहुने भन्दै मङ्सिरमा कुनै पनि हालतमा निर्वाचन हुने ठोकुवा समेत गर्नुभयो।